हाँसेर खेलेको डाँडा, मैले गाएर नाचेको पाखा, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई माया लाग्छ मेरो नेपाल। लगानी गरेको अनुसार काम पनि भएन, त्यसपछि मलाई धेरै लुट्यो।
हजुर।
गीत सङ्गीत क्षेत्रमा मैले धेरै पैसा डुबायो। म दोहोरीबाट जब रुम जान्छु मलाई बाटोमा एकदम केटाहरूले जिस्काउने यताउता गर्छ होइन, आफ्नै पाराले चुप्प लाएर हिँड्छु, रुम पुग्छु। कहिलेकाहीँ रुम पुगेर एकदम दुःख लाग्छ कि म त चोखो माया गर्छु, तिमीले मलाई छले पनि तिम्रो माया मर्ने छैन, मेरो देह जले पनि। आफ्नो श्रीमती हुँदा हुँदा पनि म अनम्यारिड हो भनेर भन्नुभयो।
हजुर।
त्यसपछि मलाई भगाएर जब लगिसकेपछि मैले थाहा पाएँ।
हजुर।
त्यो थाहा पाएपछि एकदम हुन्छ नि मन आफै छाँगाबाट खसे जस्तै भयो मलाई पनि। मेरो जिन्दगी यस्तो थिएन होइन, अब जिन्दगीमा कति रमाइलो कति खुसीहरू थियो मेरो जिन्दगी होइन। म त यस्तो लाग्छ कि म जिउँदो छु होइन, छोराको लागि मात्रै छु। अनि मलाई भोलि केही भइहाल्यो भने मेरो मम्मीले कसरी मन बुझाउँछ होला, अनि मेरो त्यो भएको बच्चालाई कस्तो पीडा हुन्छ होला जस्तो लाग्छ होइन। दुःख गर्छु धेरै, सङ्घर्ष गर्न छोड्दिनँ। अब दिन एक दिन आउँछ होला जस्तो लाग्छ कि
एक न एक दिन मेरो दिन पक्कै आउला भनेर कुर्नु भएको छ।
एकदम। शङ्का तिम्रो कति कति सधैँ म माथिको, बताउनै लाजै भयो, बताउनै लाजै भयो, साइनो जीवन साथीको, साइनो जीवन साथीको।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत अभिवादन। हामी पक्कै पनि तपाईँहरूको साथमा स्पेसल गेस्टको साथमा फरक फरक गेस्टको साथमा उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा आज मसँग नवगायिका हुनुहुन्छ, पक्कै पनि लक्ष्मी तामाङज्यू यतिखेर मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
धन्यवाद यहाँलाई अनि सम्पूर्ण मेरो शुभचिन्तक अनि मेरो साथीभाइ सम्पूर्ण मेरो घर परिवारलाई हार्दिक नमस्कार भन्न चाहन्छु PNP media मार्फत।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजकल?
खासै त छैन, हल्का प्रोग्रामतिर अनि आफ्नै काम दोहोरीतिर नै।
गायिका, लोकदोहोरी गायिका विशेष लक्ष्मीजीलाई त्यसो भनेर चिनौँ हामी होइन। कति भयो यो गायन क्षेत्रमा लाग्नुभएको?
म 4-5 वर्ष भयो, 71 सालबाट चाहिँ मैले स्टार्टिङ गरेको गर्न चाहिँ।
71 सालबाट। हजुर, यहाँलाई यो गायन क्षेत्रमा चाहिँ के देखेर चाहिँ रहर लाग्यो?
देखेर त होइन, अब मेरो एउटा सोच भनौँ, एउटा गीत सङ्गीतलाई एकदम धेरै माया गर्ने म चाहिँ है। अनि त्यसपछि गीत सङ्गीत भनेपछि एकदम हुरुक्कै हुने, नाच्न गाउन भनेपछि एकदम मनपर्छ, त्यही भएर देख्न त खासै केही पनि छैन साङ्गीतिक क्षेत्रमा त।
हजुर। के रहेछ खास? अब यहाँ लाग्नुभएको 3-4 वर्ष नै भइसक्यो, भिजी पनि सक्नुभएको छ, कति गीत पनि गाइसक्नुभयो। अहिले नियालेर हेर्दा चाहिँ गायन क्षेत्र कस्तो रहेछ?
गाह्रो छ धेरै नै होइन। अब जस्तै म जस्तै धेरै नयाँहरूलाई चाहिँ झन् धेरै गाह्रो नै छ। म पनि नयाँ नै हो, आफूलाई एउटा नव कलाकार नै भन्छु, म रुचाउँछु। अनि गाह्रो छ धेरै नै। अब हेर्दाखेरि अहिलेको जमानामा चाहिँ के भइरहेछ भने आजभोलि विशेष गरेर भन्नुपर्दाखेरि राजनीतिमा धेरै चलिरहेछ कलाकारहरू पनि, त्यही देखिरहेको छु।
हजुर। सुरुवातको दिनमा यहाँले सङ्घर्ष गर्नुभएको दिनहरू सम्झनु पर्दा कसरी सम्झिनुहुन्छ?
सङ्घर्ष त अहिले पनि मैले गरिरहेको छु होइन।
हजुर।
विगतको दिनहरू र अहिले पनि म उस्तै उस्तै नै हो। निहालेर हेर्दाखेरि एउटा जिन्दगी एकदम आनन्द पनि छ, एक तरिकाले एकदम दुःख पनि, एकदम आफूमा भित्र दुःख त छँदैछ नै।
हजुर। सुरुवातमा चाहिँ यहाँ भित्रिँदाखेरि कसरी आउनुभयो, यो अहिलेको सम्मको स्थितिमा चाहिँ कसरी आइपुग्नुभयो?
सङ्घर्ष धेरै गरेँ मैले होइन, अझै पनि म सङ्घर्ष गरिरहेको छु। काठमाडौँ जस्तो ठाउँमा गाउँबाट अब भर्खर छिरेको म चाहिँ होइन। अब पहिला चाहिँ आवत जावत भइरहेको थियो काठमाडौँमा, अहिले चाहिँ यतै बस्न थालेको छु।
गाउँ कता हो हजुरको?
मेरो घर चाहिँ लमजुङ हो, लमजुङ।
हजुर, यता कता बस्नुहुन्छ?
अहिले म यता मित्रनगर मैपीमा।
हजुर, यहाँ चाहिँ म गायन क्षेत्रमै लाग्छु भनेर आउनुभयो कि अरू केही अन्य उद्देश्य थियो?
भन्नुपर्दाखेरि अब गायन क्षेत्रमै केही गर्नुपर्छ, स्ट्रगल गरेर अगाडि बढौँ भन्ने सोचले हो। गर्न त धेरै पहिलाबाट नै गरेको हो होइन, तर अब यतै बस्यो भने अलिक सजिलो हुन्छ भनेर।
हजुर, गायन बाहेक के के गर्नुहुन्छ?
छैन, अहिले खासै त्यस्तो केही पनि छैन, गायनमा मात्रै।
गायनमा मात्रै हुनुहुन्छ। यहाँले सुरुवातको दिनमा गाउनुभएको गीत कुन थियो?
मैले एकदम सुरुवातमा गरेको मेरो आफ्नै शब्द थियो, एउटा स्वदेश गीत, तिलक मल्लको सङ्गीतमा गाएको थिएँ।
हजुर,
जुन गीत चाहिँ म गाउँघरतिर पहिला एकदम धेरै नाच्थेँ होइन, अनि गाउँघरमा आफै गुन्जिने गीतहरू त्यस्तै टाइपको एउटा थियो।
हजुरले गाउनुभएको गीत हामी थोरै सुन्छौँ। फर्स्टमा गाउनुभएको गीत।
फर्स्टमा गाएको चाहिँ त्यही स्वदेश गाना हो होइन, त्यही गीत थोरै गाएर सुनाउँछु।
हुन्छ।
हुन्छ। हाँसेर खेलेको डाँडा, मैले गाएर नाचेको पाखा, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई माया लाग्छ मेरो नेपाल। यस्तै छ।
यहाँले भोकल क्लास पनि लिनु भएको छ?
छैन,
छैन। भोकल क्लास लिनको लागि कतिको जरुरत छ जस्तो ठान्नुहुन्छ?
जरुरत त एकदम नै छ होइन। अब मैले अब जुन सपना लिएर म काठमाडौँ छिरेँ त्यो ठाउँसम्म पुग्नलाई मैले क्लास लिनुपर्छ, तर अलिकति समय पनि मिल्दैन। अनि म बेलुका दोहोरीमा काम गर्ने भएर पनि हो, बिहान अलि ढिलो उठ्छु, उठ्न पनि सक्दैन, त्यही भएर अलिक गाह्रो नै छ।
हजुर। ओके, कति बजी उठ्नुहुन्छ?
उठ्न त त्यही हो, 11-12 बज्छ,
11-12 बज्छ है। राति कति बजीसम्म काम गर्नुहुन्छ?
राति 12 बजीसम्म।
12 बजीसम्म। दोहोरी साँझमा काम गर्नुहुन्छ भन्नुभयो। धेरै दुर्व्यवहारहरू भएको पनि हामीले पाउँछौँ दोहोरी साँझमा स्पेसली होइन। के कस्तो छ हजुरले काम गर्ने ठाउँमा?
म बसेको ठाउँमा त्यस्तो त खासै छैन होइन, तर प्रायः जस्तो दोहोरीमा चाहिँ देख्छु मैले पनि, आफूले भोग्नु परेको त छैन, तर पनि बाहिरबाट हेर्दाखेरि मान्छेहरूले हेर्ने दृष्टिकोण पनि अलिकति नेगेटिभ सोच्ने होइन।
हजुर।
दोहोरीमा काम गर्छु भनेपछि अलिकति सोचाइ चाहिँ अलिक फरक नै हुँदो रहेछ।
हजुर।
म पनि दोहोरीमा काम गर्ने हो, मैले पनि दोहोरीमा जब गर्छु होइन, आफूमा पनि अलिकति भर पर्छ त्यो सबै कुरामा चाहिँ।
हजुर, हजुरलाई त्यस्तो नपरे तापनि आफूले काम गर्ने दोहोरी साँझमा त्यस्तो घटनाहरू कतिको भइरहेका हुन्छन्?
मैले काम गरेको ठाउँमा छैन अहिले त, यहाँ त छैन।
त्यस्तो केही पनि छैन। गायन क्षेत्रमा लाग्नु भएको छ, दोहोरी साँझमा पनि काम गर्नुहुन्छ, यो दुवैलाई कसरी टाइम मेन्टेन गरेर अगाडि लगिरहनु भएको छ?
अब यस्तो छ, दोहोरीमा एक प्रकारले भन्नुपर्दाखेरि सबै गीतहरू समेटेर गाउनुपर्छ होइन, अनि त्यही भएर अलिकति आफूलाई प्लस पोइन्ट पनि हुन्छ, जान्न पाउँछ, सिक्न पाइन्छ। अनि त्यसपछि अब रेकर्डिङ भनेको मलाई अब रेगुलर भइराख्दैन, प्रोग्राम भनेको सधैँ भइराख्दैन। दोहोरी त एउटा मेरो जब नै हो होइन, आफ्नो काम नै सम्झिन्छु मैले चाहिँ।
हजुर।
अब प्रोग्रामहरू कहिलेकाहीँ परिरहन्छ, अब लोसारको यो प्रोग्रामहरू परिरहेको छ, त्यसलाई मिलाएर गर्ने हो सबै।
हजुर। हजुर, सुरुवातको दिनमा यहाँ जब गायन क्षेत्रमा लाग्नुभयो त्यतिखेर चाहिँ हजुरलाई यस्तो नेगेटिभ प्रपोजलहरू पनि आउँछ, स्पेसली लेडिजलाई होइन, म चाहिँ अब यस्तो गरिदिन्छु तिमीले यस्तो गरिदियो भन्ने खालको, त्यस्तो थियो कि थिएन?
त्यस्तो त मैले छैन, ममा त्यस्तो आएको पनि छैन होइन, मैले त्यस्तो गर्दिनँ पनि म, किनभने अब आफूले पैसा तिरेर गर्ने हो हरेक काम।
हजुर।
मैले अब कसैलाई आश देखाएर तिमी यति लगानी गरिदिनु, म यस्तो स्टार बनाइदिन्छु पनि भन्दिनँ। तर भनेको त थियो मलाई, यति गीत गरेपछि तिमी चल्छ, स्टार बन्छौ भनेर चाहिँ मलाई भन्नुभएको थियो होइन। यतिखेर यो PNP media हेरिरहनु भएको छ भने, मेरो इन्टरभ्यू हेरिरहनु भएको छ भने उहाँले पक्कै पनि सम्झिनु भएको छ। मैले धेरै पैसा डुबाएँ पनि साङ्गीतिक क्षेत्रमा।
हजुर।
सुरुवातमा मैले एउटा दोहोरी गीत गरेको थिएँ, जुन दोहोरी गीतमा मैले अडियोको मात्रै 45,000 बुझाएको थिएँ उहाँलाई। तर अडियो फाइनल गराउन पनि 3 महिना लाग्यो, 7 महिनापछि बल्ल मेरो भिडियो रिलिज गराइदिनु भएको थियो।
हजुर। कति जति डुब्यो अलटुगेदर हजुरले डुबाउनु भएको पैसा?
डुब्न त धेरै नै डुबेँ।
कति जति डुब्यो होला यसो अन्दाज गर्दाखेरि?
अब एउटै गीतमा मात्रै मलाई त्यत्रो डुबाउने भएपछि अब मैले त अहिलेसम्म 9-10 वटा गीत गरिसकेको छु होइन, आफैले लगानी गरेर गरेको छु सबै गीतहरू।
हजुर।
अब त्यसमा सबै खर्च नै भइरहेछ।
आफ्नै गीत आफ्नै लगानी, इन्कम भएको छैन, तैपनि यो क्षेत्रमा हुनुहुन्छ किन?
छैन, तैपनि छु, टिकिरहेको छु। अब खै अब सङ्गीत म किन म छोड्नै सक्दिनँ कि।
ओके, आफूलाई एउटा जीविकोपार्जन गर्ने आधार नै नभइसके पश्चात त अब छोडिदिउँ भन्ने जस्तो पनि लाग्छ नि होइन? तपाईँले चाहिँ यो क्षेत्रमै रहेर अझसम्म पनि टिक्नुको कारण के हो?
कारण भन्दा पनि अब सङ्गीत बिना म एकदम एक्लो हुन्छु, अधुरो हुन्छु कि। अनि त्यही भएर अब आफैले गाउनुपर्छ भन्ने होइन, होइन, आफैले गाउने त छँदै नै छ, तर पनि गीत सङ्गीत बिना अलावा अरू संसारमा म जानै सकिरहेको छैन कि।
आफ्नै लगानी, आफ्नै गीत आफैले गाउनुभएको के मजा आउँदो रहेछ?
मजा त हुँदैन होइन। अब म धेरै पैसा भएर अनि म धेरै धनी भएर पनि गरेको त होइन, तर पनि एउटा साङ्गीतिक क्षेत्रमा अलिकति आफूलाई चिनाउन त अब नेपाली गीत सङ्गीतमा भनेपछि हाम्रो त अब अलिकति कलाकार मात्रै भनेर चिनाउन पाए पनि अलिकति हुन्थ्यो। मेरो आफ्नो हुन्छ नि त, अब आफ्नै सन्तानको नाम राखौँ, भोलि लक्ष्मी तामाङ यस्तो थियो अरे भन्ने होस् भन्ने इच्छा मात्रै हो मेरो होइन। अब साङ्गीतिक क्षेत्रमा नै म जिन्दगी बिताउन त बिताउँछु नै, त्यो छँदैछ होइन, तर पनि अब त्यस्तै हो।
ओके, लक्ष्मी तामाङ लोकदोहोरी गायिका कतिसम्म चाहिँ दर्शकहरूले मलाई चिन्छन् जस्तो लाग्छ?
लोकदोहोरी गायिका भन्दा पनि अब मैले चाहिँ अब तिनवटा विधामा गीत गाएको छु होइन, आधुनिक, सेलो, दोहोरी, अब तिनवटा विधामा गीत गाइसकेको छु।
हजुर।
आफूलाई म एउटा कलाकार मात्रै हो भनेर चिनाउन चाहिँ सकेसम्म त्यति मात्रै भए हुन्छ मलाई। त्यो लोकदोहोरी गायिका, आधुनिक गायिका भन्नु चाहिँ त्यति नभने नि हुन्छ।
ओके, दर्शकहरूको कतिको माया पाउनु भएको छ, साथ सपोर्ट छ र साथसाथै यहाँ लमजुङदेखि काठमाडौँ आउनु भएको छ, फ्यामिली सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट पनि छ होइन। अब फ्यामिली सपोर्ट भन्नु पर्दाखेरि मलाई चाहिँ मम्मीले अनि बहिनीहरूको चाहिँ सपोर्ट छ, अब ड्याडीको त्यति छैन। अनि त्यसपछि आएर त्यही हो, मम्मीहरूले सपोर्ट गर्नुहुन्छ।
ड्याडीले के भन्नुहुन्छ?
ड्याडीले चाहिँ अब काम छैन साङ्गीतिक क्षेत्रमा नलाग, यो क्षेत्रमा केही पनि देख्दिनँ त्यस्तो चाहिँ भन्नुहुन्छ होइन। उहाँले भन्नुभएको कुरा पनि ठिक नै हो, तर आफ्नो एउटा केही व्यवसाय बिजनेस बनाएर बस्छ, जिन्दगीमा दुःख पाउँछ यस्तो पाराले हिँड्यो भने चाहिँ भनेर धेरै भन्नुहुन्छ।
हजुर।
तर म सङ्गीत छोड्न सक्दिनँ। मम्मीले चाहिँ अनि भन्नुहुन्छ काठमाडौँ गएर बस, गर्छु नै भन्यो भने यता बसेर काम छैन भनेर। अहिले म लगभग धेरै पनि भएको छैन, 2 महिना जति भयो काठमाडौँ छिरेको।
धेरै पैसा डुब्यो पनि भन्नुभएको छ होइन, 2 महिना भर्खर भयो यहाँ आउनुभएको। यति छोटो समयमा धेरै गीतमा चाहिँ आफ्नै लगानी डुबेको देख्दा चाहिँ अब बाबा मम्मीले त्यस्तो भन्नु पनि सही नै हो एक हिसाबले। यहाँले के सोच्नु भएको छ, म यो क्षेत्रलाई निरन्तर दिन्छु, मेरो पैसा डुबे पनि डुबोस्, लगानी गर्दै जान्छु भन्ने सोच्नु भएको छ के छ?
मैले चाहिँ यस्तो मेहनत गर्न छोड्नु भएन होइन। मैले जति दुःख भोगिरहेको छु त्यो मलाई थाहा छ। अनि बाहिर त अब जे जस्तो भए पनि बाहिर देखाएर हिँड्ने कुरो त भएन नि त। दुःख मैले भोगिरहेको छु, त्यो दुःख गरेको बापत मैले एक दिन फल पाउँछु कि जस्तो लाग्छ मलाई चाहिँ।
दुःख भोगिरहनु भएको छ भन्नुभयो, कस्तो दुःख चाहिँ भोग्नुभयो हाम्रो दर्शकलाई बताइदिनुहोस्।
अब दुःख भन्नुपर्दाखेरि काठमाडौँमा बसेको छ होइन। काठमाडौँ जस्तो ठाउँमा एक्लो केटी बस्दाखेरि अनि त्यसमाथि नै म दोहोरीमा काम गर्दाखेरि हेर्ने नजर मान्छेहरूको धेरै दुःख हुन्छ। अनि म दोहोरीबाट जब रुम जान्छु मलाई बाटोमा एकदम केटाहरूले जिस्काउने यताउता गर्छ होइन। आफ्नै पाराले चुप्प लाएर हिँड्छु, रुम पुग्छु। कहिलेकाहीँ रुम पुगेर एकदम दुःख लाग्छ कि अलिकति मान्छेहरूले हेर्ने नजर पनि यतिसम्म एउटा केटी मान्छे मात्रै भएर पनि होला सायद यस्तो हेप्ने होइन, त्यस्तो लाग्छ।
हजुर।
दुःख अब मैले काठमाडौँमा कति दिन त म भोकै पनि बसेँ होइन। अब के अरे कलाकार जस्तो भन्नु नि सुहाउँदैन, त त यस्तो पैसा पनि छैन भन्छस्। फोनमा कहिलेकाहीँ कुरा गर्दाखेरि साथीभाइसँग दुःख सुख यस्तो सेयर गर्दाखेरि त्यस्तै कुराहरू नि भएको छ। दुःख छ धेरै,
दुःख पाउनु भएको छ यो काठमाडौँ क्षेत्रमा आएर कलाकारितामा लाग्दा आफूले साह्रै नै दुःख भएको जस्तो लाग्छ।
एकदम धेरै। अब मलाई घरमै बसेर नपुग्ने केही पनि छैन होइन।
हजुर।
मलाई त्यो पुगेर नपुगेर भन्दा पनि अब एउटा साङ्गीतिक क्षेत्रमा केही गरौँ भोलिको दिनमा, मरेर पनि त के लानु छ र होइन जिन्दगीमा। तर पनि बाँचुन्जेलसम्म एउटा राम्रो काम गरेर चिनाउँ आफूलाई भन्ने सोच मात्रै हो।
दोहोरी साजमा काम गर्नुहुन्छ, हेर्ने दृष्टिकोण नकारात्मक हुन्छ भन्नुभयो आफैले, कस्तो कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ लक्ष्मीजीलाई?
अलि प्रतिक्रिया गीत गाउँदाखेरि त राम्रै आउँछ होइन, तर अलिकति गेस्टहरू आउँछ कहिलेकाहीँ, हामीलाई चाहिँ मन पर्यो कहिलेकाहीँ अब तल झरेर कुरा गर्नुपर्छ नि त, त्यस्तो बेलामा चाहिँ अलिकति बोल्ने शैली अलिकति राम्रो लाग्दैन मलाई चाहिँ।
हजुर। कसरी व्यवहार गर्नुहुन्छ, कस्तो शब्दहरू प्रयोग गरेर बोल्नुहुन्छ?
शब्दहरू अब दोहोरी साँझमा सबै त त्यस्तो नहोला होइन, कतिपय राम्रो नै आउनुहुन्छ, बुझ्ने पनि आउनुहुन्छ, कति चाहिँ अब रक्सी खाएर एकदम धेरै बढी नै बोल्ने आउनुहुन्छ। त्यस्तोलाई अब के भनौँ त,
ओके, त्यसोलाई के भन्नुहुन्छ ल भनिदिनुहोस्, हाम्रो पिएनपी मार्फत नै भनिदिनुहोस्।
अलिकति सोचाइमा अलिक कम भएको मान्छेहरू होला सायद।
अलिकति सोचमा।
बुझ्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ होइन। अब यो अलिकति एउटा हाम्रो चाहिँ पेसा हो दोहोरीमा काम गर्ने, सबै उस्तै हुँदैनन्। त्यो अलिकति उहाँको हेर्ने दृष्टिकोण, हेर्ने नजर अलिक फरक भएर हो, सोचाइमा अलिक खराब भन्छ मान्छे।
हजुर, जो कोही पनि दोहोरी साजमा काम गर्नुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिकोण नै फरक राखिन्छ र फरक हिसाबले सोचिन्छ। यो एउटा एक खालको विकृति नै भनौँ, के भन्नुहुन्छ यो विषयलाई?
यो एकदम धेरै गलत सोचाइ हो होइन। जति पनि अहिले एकदम कलाकारहरू एकदम धेरै चर्चित हुनुहुन्छ, हाम्रो मुना थापा दिदी, देवी घरती, रामजी काँड, उहाँहरू पनि त एउटा दोहोरीबाटै स्टार्टिङ भएर जानुभयो हो। एकैचोटि सिक्ने मौका नपाइकन एकैचोटि माथि कोही पनि पुग्दैन।
हजुर।
त्यही भएर आफूले राम्रो मेहनत गर्नु पर्यो, आफूमा भर पर्ने हो होइन। आफूले लगनशील के भन्छ अलिकति राम्रो काम गर्दै गयो भने त भोलिको दिनमा पक्कै पनि राम्रो हुन्छ नै। आफै अब त्यस्तै पारा भएर गयो भने त राम्रो कसरी हुन्छ?
ओके, आफ्नै हातमा छ सबै कुरा भन्नुहुन्छ।
जिन्दगी भनेको सबै आफ्नै हातमा छ।
सामाजिक सञ्जालमा कतिको एक्टिभ भइराख्नुहुन्छ?
सामाजिक सञ्जालमा ठिकै भन्नु पर्यो, अब कहिलेकाहीँ अब यस्तै अनलाइन मिडियाहरूमा अनि त्यसपछि रेडियोतिर अलिअलि बेसी रहेको छु।
फेसबुकतिर कतिको एक्टिभ हुनुहुन्छ?
फेसबुकमा धेरै छ,
धेरै हुनुहुन्छ। फेसबुकहरू कतिको, फेसबुकमा चाहिँ आफ्नो फोटोहरू कतिको अपलोड गर्नुहुन्छ?
फेसबुकमा अपलोड धेरै छ मेरो।
के भन्नुहुन्छ कमेन्टमा चाहिँ कस्तो के के कमेन्ट गर्नुहुन्छ?
मेरो चाहिँ प्रायः स्याड नै हुन्छ होइन, अनि फोटो पनि स्याड। अनि त्यसपछि मेरो बानी कस्तो छ भने फेसबुकमा एउटा स्ट्याटस राखेपछि अनि बल्ल फोटो हालेर राख्ने बानी छ कि, अनि शब्दहरू त्यस्तै त्यस्तै सेन्टी शब्दहरू जान्छ प्रायः। अनि त्यही भएर धेरै दुःखको कुराहरू हुन्छ फेसबुकमा नै।
ओके, मेसेजहरू कस्तो गर्नुहुन्छ? अब आफ्नो फ्यान भनौँ होइन, एउटा कलाकारको रूपमा चिनिसक्नु भएको छ, मेसेज कस्तो खालको आउँछ हजुरलाई?
मेसेज त एकदम आउँछ होइन, तर म मेसेजमा त्यति भिज्दैन, एकदम अल्छी लागेको भनौँ कि मलाई मनै लाग्दैन मेसेज रिप्लाई गर्नलाई होइन।
ओके, कसैको मेसेजै रिप्लाई गर्नुहुन्न?
कसै धेरै जस्तो चाहिँ म अलिकति चाहिने मेसेजहरू हुन्छ नि त, अग्रज दाइहरूसँग अलिकति काम परेको बेलामा मेसेज, ल दाइ यस्तो शब्द छ यस्तो गरिदिनु पऱ्यो भनेर चाहिँ गर्छु। अनि त्यसपछि जसले मलाई बुझ्छ, नजिकबाट बुझेको छ साथीहरू, उहाँहरूसँग कुराहरू सेयर हुन्छ, नत्र प्रायः मेसेज म रिप्लाई गर्दिनँ फेरि।
ओके, फिल्टरेसन गरेर आफूलाई चाहिने व्यक्ति र आफ्नो नजिकको आफन्तजनहरू, रिलेटिभ्सहरूसँग गफ गर्नुहुन्छ।
हजुर।
यहाँको एकदमै मनपर्ने गीत कुन छ?
अब मैले पछिल्लो समयमा एउटा मेरो साथी हुनुहुन्छ दिल्ली चन्द, उहाँ चाहिँ अफगानिस्तानमा हुनुहुन्छ, उहाँको शब्दमा विनय कार्की सरको सङ्गीतमा मैले गाएको थिएँ एउटा आधुनिक गीत, एकदमै मनपर्छ।
त्यो गीत थोरै हामी सुन्छौँ।
हुन्छ। म त चोखो माया गर्छु, तिमीले मलाई छले पनि, तिम्रो माया मर्ने छैन, मेरो देह जले पनि, मेरो देह जले पनि। यस्तै छ।
ओके, माया प्रेममा पर्नु भएको छ कि छैन लक्ष्मीजी?
माया प्रेममा छैन त्यस्तो त
ओके, यतिन्जेलसम्म माया प्रेममा पर्नु भएको छैन भन्दा दर्शकहरूले पनि नपत्याउलान्।
होइन। अब प्रपोज गर्ने त धेरै नै हुन्छन् होइन, त्यस्तो अब नजिकबाट मेरो छैन कोही पनि।
ओके, कसरी प्रपोज गर्नुहुन्छ?
सिधै बिहा गरौँ भन्छ, मलाई त त्यस्तो अलि नक्कली जस्तो लाग्छ कि।
ओके, सिधै बिहा गरौँ भन्नुहुन्छ हजुरलाई चाहिँ?
सिधै बिहा गर्छु भन्नुहुन्छ, अनि त्यसपछि मलाई चाहिँ अलिकति हुन्छ नि त, अब जिस्किने बानी पनि छ, मजाक जस्तो लाग्छ, सिरियसली लिँदैन म चाहिँ।
बिहे गरौँ नै भन्दा पनि मजा जस्तो लाग्छ है। ओके, त्योभन्दा बाहेकको के के भनेर भन्नुहुन्छ प्रपोज गर्दाखेरि? अब लक्ष्मीजी म मन पराउँछु, तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर पक्कै पनि प्रशंसा त गर्नुहुन्छ होला नि?
त्यस्तो त होइन, प्रशंसा भन्दा नि अब धेरै प्रायः जस्तोलाई चाहिँ मोटी हुनुहुन्छ, अलिक घटाउनु पऱ्यो भनेर भन्नुहुन्छ होइन।
भनेपछि सबै आम दर्शकहरूको, आम यहाँको शुभचिन्तकहरूको चाहिँ अलिकति मोटी हुनुहुन्छ, यो फिगरलाई चाहिँ घटाउनु पर्यो भन्नुहुन्छ।
अनि प्रायः सबैजनाले कमेन्ट त्यही गर्नुहुन्छ, धेरै मोटाउनु भयो, मोटोपन घटाउनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि प्रपोज भन्दा पनि अलिकति कमेन्टहरू चाहिँ कस्तो आउँछ भने मेरो स्वर मन पर्यो, अनि त्यसपछि तपाईँ गीत गाउने गीतहरू धेरै मनपर्छ भनेर चाहिँ त्यस्तो कमेन्टहरू आउँछ। खासै लभ परेर बिहे त्यस्तो उस्तो चाहिँ प्रपोज चाहिँ छैन।
ओके, के सोच्नु भएको छ भविष्यमा लभ परेर बिहे गर्छु या एरेन्ज गर्छु, के सोच्नु भएको छ?
बिहे त अब मैले अब के भनौँ होइन, बिहे भन्ने कुरा एउटा भइसकेको पनि हो, अनि त्यसपछि भोगिसकेँ कि बिहे कस्तो हुन्छ, अनि बिहे गरेपछि के गर्नुपर्छ सबै थाहा छ होइन।
ओके,
तर
ओके, भनेपछि बिहे गरिसक्नु भएको छ लक्ष्मीजीले?
म म्यारिड हो अब, तर यस्तो हुन्छ, यो बिहे भन्ने कुरा एकअर्कालाई बुझ्न सक्नुपर्छ, विश्वासमा हुनुपर्छ होइन।
हजुर।
यो एउटा कस्तो भने तिखो काँडा जस्तै हो जिन्दगीमा, जुन काँडा मैले भिजेर पनि मैले निकालेर फालिसकेँ त्यो काँडा।
यसको मतलब लक्ष्मीजीको बिहे भयो तर अहिले एकल हुनुहुन्छ।
अनि त्यसपछि म
सम्बन्ध विच्छेद भइसकेको छ।
सम्बन्ध विच्छेद पनि भएको छैन हाम्रो, तर एकअर्कामा त्यति राम्रो रिलेसन छैन।
हजुर। रिलेसन छैन। किन यो खास कलाकारिता क्षेत्रमा लागेपछि धेरैको रिलेसन हामीले बिग्रिरहेको पनि पाउँछौँ, त्यही भएर हो या अन्य केही कारण हो?
धेरैको त होइन होला। म चाहिँ अब मेरो त
ओके, धेरैको हामीले पाइरहेका छौँ। हामीले सेलिब्रेटीहरूको पनि हेर्ने हो भने अलिकति टपको होइन, उहाँहरूको पनि त्यस्तो धेरै हामीले निहालेर हेर्दा पाउँछौँ। के हो त्यस्तो खास?
मलाई चाहिँ अब कस्तो हो भने म सङ्गीत क्षेत्र बाहेक बाहिर केही पनि गर्दिनँ, मैले चाहिँ सिधै भनेको। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ उहाँले के भन्नुभयो भने अब तिमी गीत सङ्गीतलाई छोड्ने कि मलाई छोड्ने भन्ने कुरा चाहिँ त्यस्तै सिधै कुरा गरेपछि मैले म गीत सङ्गीत छोड्दिनँ भनेपछि उहाँले पनि मलाई त्यति केयर गर्नुहुन्न।
ओके, म गीत सङ्गीत छोडेँ तँलाई नै छोडिदिन्छु भन्नुभयो,
समटाइम्स कुरा पनि हुन्छ हुन त, त्यो त भनेन मैले।
तर मनमा त त्यही थियो होला।
मनमा भन्दा अब मनबाट त भन्यो होला, तर मुखबाट त मैले त्यो भनेन त्यस्तरी त।
सङ्गीतमा भिजे पश्चात सम्बन्धलाई यसरी विच्छेदै नभनौँ होइन, जस अलिकति सम्बन्धमा चिसिएको पनलाई चाहिँ कसरी लिनु भएको छ?
अलिकति हुन्छ नि त, धागो कमजोर भएपछि चुटेपछि त्यो धागोलाई फेरि जोड्यो भने त बलियो हुँदैन नै होइन। हामी नि त्यस्तै हो, अब एकचोटि एकअर्कामा नराम्रो भइसकेपछि फेरि जोड्नु त राम्रो हुँदैन पक्कै पनि।
हजुर।
अब जिन्दगी भनेको जति नै लामो किन नहोस्, जति नै छोटो किन नहोस्, दुई दिन बाँचुन्जेल राम्रो गरौँ, राम्रैसँग काम गरौँ भन्ने सोच हो मेरो चाहिँ।
हजुरहरूको सम्बन्ध चाहिँ अहिले कसरी चिसिन गयो र अहिले एक अर्कामा चाहिँ यसरी टाढा भएर बस्नु भएको छ?
अब यसको धेरै लामो कहानी छ भन्नुपर्दाखेरि होइन। सुरुवातमा अब चिनजान पनि त्यति लङ टाइमसम्म लभ पनि खासै परेको होइन। मैले उहाँलाई चिनेको 2-3 महिनामा नै म्यारिड गरिहालेँ। त्यो मेरो गल्ती थियो, सबभन्दा जिन्दगीको सबैभन्दा ठुलो भुल मैले त्यो बेला गरेँ।
हजुर।
जतिखेर कि मलाई थाहा थिएन बिहे गरेपछि के हुनुपर्छ अनि बिहे हुनुभन्दा अगाडि के चाहिँ कुरामा अलिकति ध्यान दिएर बिहे गर्नुपर्छ, त्यो सबै कुरा थाहा थिएन। अलिकति अल्लारे बचपन नै थिएँ, 16-17 वर्ष थिएँ म।
हजुर।
अनि त्यसपछि त्यतिखेर उहाँसँग भेट भएर उहाँले नै मलाई अब झुट बोल्नुभयो, घरमा आफ्नो श्रीमती हुँदा हुँदै पनि म अनम्यारिड हो भनेर भन्नुभयो।
हजुर।
त्यसपछि मलाई भगाएर जब लगिसकेपछि मैले थाहा पाएँ।
हजुर।
त्यो थाहा पाएपछि एकदम हुन्छ नि मन आफै छाँगाबाट खसे जस्तै भयो मलाई पनि।
हजुर।
अनि त्यसपछिको दिनहरूमा अब मैले चाहेर पनि भुल्न त सक्दिनँ नै होइन, अब बाध्यता हुँदो रहेछ मान्छेलाई, किनकि म पनि एउटा छोरी हो।
हजुर।
उहाँले पनि कसैको छोरीलाई बिहा गरेर ल्याइसक्नु भएको छ घरमा। उसको आफ्नो छोरा 3 वर्षको छोरा अनि सँगै बुढी घरमा हुँदा पनि मलाई झुट बोलेर लिएर जानुभयो। त्यो थाहा भएपछि मेरो पनि एउटा छोरा छ, छोरा भइसक्दा पनि म मेरो छोरालाई लिएर बस्छु एकतिर, ऊ आफ्नै बुढीसँग खुसी भएर बस्छ भने बसोस्, मेरो सोचाइ त्यो हो। त्यसपछि अलिकति टाढा भन्दा पनि नजिक त भएन नै, अब टाढा टाढा जस्तै हो। एकअर्कामा अबुझ भयो, उहाँले मलाई धेरै शङ्का गर्नु लाग्ने, अब कतै प्रोग्रामतिर जानु पऱ्यो भने नि अब ए तिम्रो यस्तो होला उस्तो होला भन्न थाल्ने, त्यस्तो मलाई रुच्दैन।
हजुर। अहिले चाहिँ यहाँहरूको बोलचाल ठप्पै बन्द छ कि यसो बोलचाल चाहिँ हुन्छ?
हाई हेलो त हुन्छ, मलाई दुःख पर्दाखेरि, किनकि मलाई रोगी बनाएको उहाँले हो।
हजुर।
मेरो जिन्दगी यस्तो थिएन होइन। अब जिन्दगीमा कति रमाइलो कति खुसीहरू थियो मेरो जिन्दगी होइन। अब भनौँ न त्यो हुँदा हुँदै पनि अब चाहेर पनि मैले उहाँलाई भुल्न सक्दिनँ, उहाँले पनि मलाई सायद सक्नुहुन्न होला, तर उहाँकै अगाडि म गरेर देखाउँछु भनेर मात्रै म साङ्गीतिक क्षेत्रमा पनि लागेको हो। त्यसपछि आएर बुझ्नुहुन्छ अलिक केही कुराहरू, भोलिको दिनमा ल म पनि यो फलानु गायिकाको बुढा भनेर चिन्न पाऊँ न त बुढी भनेर उहाँले चाहिँ भन्नुहुन्छ आजभोलि। त्यो भनेको अब समयले बताउँछ नै होइन। यदि मलाई राम्रो गरेर मेरो खुसी चाहनुहुन्छ उहाँले भन्यो भने चाहिँ पक्कै पनि त्यो होला, तर पहिला जस्तै अब झुट बोल्ने त्यस्तै शङ्का गर्ने गऱ्यो भने त त्यो हुँदैन,
उहाँको बिहेभियर चेन्ज भएन भने चाहिँ सम्बन्ध कहिले पनि राम्रो हुँदैन भन्नुहुन्छ।
हुँदैन एकदम। शङ्का धेरै गर्नुहुन्छ होइन, त्यो चाहिँ राम्रो लाग्दैन। अनि मलाई अब म अलिकति रोगी पनि छु, अब बिरामी भइरहेको छ बेला बेलामा। अब बिरामी हुँदाखेरि मेरो आफ्नो भन्ने त को नै छ र होइन।
हजुर।
मैले जब उहाँको लागि भनेर अब घर नै छोडेर हिँडेपछि फेरि पनि माइती घरमा गएर भन्ने कुरा त हुँदैन नै, तर पनि अब के भन्नु हुन्छ नि त, अब दुःख पोखाउने भनेको मैले उहाँसँग नै हो हरेक बेलामा।
हजुर।
अनि भन्नुहुन्छ, गरिदिनुहुन्छ, अलिअलि सहयोगहरू गर्नुहुन्छ।
जे होस् आफूले भनेको बेलामा उहाँले सहयोग गर्नुहुन्छ। छोरा चाहिँ कता हुनुहुन्छ अहिले? हजुर।
अब मैले त छोरालाई माइतीमै जन्माएँ, माइतीमै हुर्काएँ, मम्मीहरूसँगै हुनुहुन्छ।
ए, उतै छोडेर आउनु भएको छ। के भन्नुहुन्छ अब छोरा चाहिँ यता ल्याएर राख, म पाल्छु, तिमीले उता माइतीमा नलगाऊ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ गर्नुहुन्न?
त्यस्तो केही पनि भन्नुहुन्न। अब छोरा पाएको मैले हो होइन, उहाँको मात्रै केही पनि छैन।
हजुरले पाउनुभयो भने उहाँको दायित्व त होला नि छोरालाई, होइन?
उहाँले त मलाई एकदम धोकामा राखेर धोका दिएर मात्रै मैले छोरा पाउन बाध्य भएँ।
हजुर हजुर
छोरा मैले 9 महिना कोखमा मैले राखेको हो, अनि हुर्काएँ। अहिले 6 वर्ष भइसक्यो मेरो छोरा।
हजुर,
मेरो मम्मीसँग छ, मम्मी बहिनीहरूसँगै।
मम्मीसँगै राखिदिनु भएको छ। आगामी दिनमा चाहिँ उहाँले अब हामी राम्रोसँग मिलेर बसौँ, छोरालाई पनि यता ल्याऊ, म पढाउँछु, म सबै गर्नुपर्ने एउटा बाबाले कर्तव्य निभाउनु पर्ने निभाउँछु भन्यो भने चाहिँ तपाईँ एग्री हुनुहुन्छ कि होइन, मैले यतिन्जेलसम्म त हुर्काएँ, अब म तपाईँकोसँग लाग्दिनँ, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, यो दुःख पीडा भन्ने चाहिँ कस्तो हुन्छ भने अब सानैबाट जरुरत भएको हुन्छ। जब मैले बच्चा जन्मेँ नि त्यसपछि नै बच्चालाई हरेक कुराको चिज आवश्यक भएको हुन्छ कि जुन आवश्यक कुरा अहिले छोरा 6 वर्षको भइसक्दा पनि छैन भनेदेखि अब छोरा ठुलो भएपछि त मैले यत्रो वर्षसम्म त हेर्न सकेँ होइन, ठुलो भएपछि आफै गर्न सकिन्छ,
आगामी दिनमा उहाँको सहयोग चाहिँदैन भन्नुहुन्छ?
चाहिँदैन।
खुसी नै हुनुहुन्छ एकल जीवनमा, आफ्नो छोराको एउटा साथ छ, म खुसी छु भन्नुहुन्छ।
एकदम।
जिन्दगीलाई अब आगामीका दिनहरूमा कसरी अगाडि बढाउन सोच्नु भएको छ त?
जिन्दगी अब यस्तै छ। पहिला पनि मैले धेरै दुःख पाएँ, अझै पनि दुःख गरिरहेको छु। दुःख गरेर सङ्घर्ष नै गर्छु। म त यस्तो लाग्छ कि म जिउँदो छु होइन, छोराको लागि मात्रै छु। अनि मलाई भोलि केही भइहाल्यो भने मेरो मम्मीले कसरी मन बुझाउँछ होला, अनि मेरो त्यो भएको बच्चालाई कस्तो पीडा हुन्छ होला जस्तो लाग्छ होइन। दुःख गर्छु धेरै,
ओके, दुःखमै मेरो जीवन बित्छ, सङ्घर्ष गर्न छोड्दिनँ भन्नुहुन्छ।
सङ्घर्ष गर्न छोड्दिनँ। अब दिन एक दिन आउँछ होला जस्तो लाग्छ कि
एक न एक दिन मेरो दिन पक्कै आउला भनेर कुर्नु भएको छ।
एकदम।
लक्ष्मीजी, आफूले आफूलाई नै भन्नुपर्दा कस्तो व्यक्तित्व हो जस्तो लाग्छ?
म एकदम सिम्पल नर्मल, तपाईँले पनि देखिरहनु भएको छ होइन, अनि त्यस्तै हो।
एकदमै नर्मल हुनुहुन्छ, अफकोर्स। सायद यहाँले अघि पनि भन्नुभयो मैले धेरै पैसा डुबाएको छु यो गीत सङ्गीतमा, होइन? त्यही कारणले पनि हो कि उहाँलाई चाहिँ यो गीत सङ्गीत क्षेत्र मन नपरेको?
हुनसक्छ। अब भन्नुहुन्छ उहाँले पनि, अब गीत सङ्गीतमा मात्रै नलाग, गीत सङ्गीतमा लागेर तिमीले गर्ने केही पनि होइन, यो क्षेत्रमा पैसा जाने मात्रै हो, आउने छैन भनेर भन्नुहुन्छ। तर मैले धेरै गीतहरू गाएँ होइन, पैसा पनि पाएको छैन, म लिँदिनँ पनि, मैले लिएको पनि छैन अहिलेसम्म। कहिलेकाहीँ आफ्नै गाउँठाउँतिर प्रोग्रामहरू पर्दाखेरि मैले सुरुवातमा पैसा प्रोग्रामबाट लिएको भनेको 3000सम्म लिएको छु।
हजुर, आजको दिनसम्म 3000सम्म चाहिँ लिनु भएको छ, त्योभन्दा बेसी लिनु भएको छैन?
स्टेज प्रोग्राममा मैले जाँदाखेरि 3000, अनि आफ्नै गाउँमा जाँदाखेरि मैले 9000सम्म पाएँ, त्यति हो।
त्योभन्दा बाहेक इन्कम यहाँको केही पनि भएको छैन?
छैन। अहिले मैले युट्युबमा भ्युजहरू गइरहेको छ। मैले अहिलेसम्म म्युजिक नेपालमा मैले 2071 सालमा अर्जुन पोखरेलको सङ्गीतमा हाम्रो दिनेश सुवेदी सरको शब्दमा एउटा गीत राखेको थिएँ। मैले अहिलेसम्म फर्केर गएको छैन।
एकल महिला हुनुहुन्छ, आफैले जीवन धान्न पर्ने अवस्था छ, यसरी आफ्नै पैसा लगानी गरेर डुबाउँदा आफूलाई जीवनमा बाँच्न पनि अलिकति गाह्रै हुन्छ होला, के सोच्नु भएको छ यो विषयमा?
मैले के सोच्छु भने अब जिन्दगीमा दुःख भन्ने कुरा, दुःख सुख जस्तो त जिन्दगी चल्छ नै। अहिले दुःख गऱ्यो भने भोलिको दिनमा अलिकति राम्रो हुन्छ कि भन्ने हो। हाम्रो मैले चाहिँ अब कस्तो छ भने घरमा अब मम्मी बहिनी दुईवटा बहिनी छ, म घरको जेठी छोरी हो, त्यही भएर घरको सबै मैले हेर्नुपर्छ अनि सबै जिम्मेवारी मेरै हातमा हुन्छ होइन।
हजुर,
त्यही भएर पनि म अलि धेरै सङ्घर्ष गर्छु,
जे होस्, जस्तो सुकै भए पनि डुबे तापनि म सङ्घर्ष नै गर्छु, यो क्षेत्रमै लाग्छु भन्नुहुन्छ।
यही क्षेत्रमा लाग्छु र भोलिको दिनमा मैले केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई लाग्छ होइन। साथीहरूको हौसला पनि छ, लक्ष्मीले यतिसम्म मिहिनेत गरेपछि भोलिको दिनमा तपाईँ पछाडि हट्न सक्नुहुन्न भन्नुहुन्छ।
तपाईँले जति पनि आजको दिनसम्म लगानी गर्नुभयो सबै डुबेको छ भनेर पनि भन्नुभयो होइन, त्यो आफ्नो स्वइच्छाले गर्नुभएको हो कि उहाँहरूले चाहिँ यति लगानी गर्नुपर्छ भनेर भन्नुभयो?
हजुर, आफ्नो इच्छा भन्दा नि यस्तो अब सङ्गीत क्षेत्रमा फर्स्ट टाइम म छिर्न लागेको त्यति बेला होइन। मेरो एकजना साथी पनि हुनुहुन्थ्यो पोखराको, अनि हाम्रो चर्चित गायक राजन कार्की दाई पनि हुनुहुन्छ, नाम लिइहालेँ मैले, त्यसको लागि सरी भन्न चाहन्छु दाइलाई, तर नराम्रो भन्न खोजेँ होइन। त्यतिखेर मैले एउटा सल्लाह लिन खोजेको के चाहिँ थियो भने अब कस्तो चाहिँ हुन्छ गीत सङ्गीत भन्ने कुरा अब त्योभन्दा अगाडि थाहा थिएन। म त्योभन्दा अगाडि म धेरै डान्स प्रोग्रामहरूमा हिँड्थेँ। मैले त्यस्तो गर्दाखेरि चाहिँ मलाई गाउने इच्छा पनि जाग्यो मनबाटै।
हजुर।
त्यही भएर मैले एउटा गीत गरौँ न त भन्ने सोच बनाएर गीत गर्न लाग्दाखेरि चाहिँ दाइ एउटा राम्रो शब्द होस् अनि म लगानी गर्न चाहन्छु भन्दाखेरि उहाँले यति पैसा दिनुहोस् लाग्छ भनेर भन्नुभयो होइन। त्यसपछि मैले पैसा लगानी गरिसकेपछि त लगानी गरेको अनुसार काम पनि भएन। त्यसपछि मलाई धेरै लुट्यो।
हजुर।
गीत सङ्गीत क्षेत्रमा मैले धेरै पैसा डुबायो। त्यो मात्रै होइन, मैले आधुनिक गीत गर्दा पनि अब मैले अब साथीको लयलयमा त होइन, आफैले जानेको चिनेको मान्छे एउटा नजिकको साथी भएर होइन, म रेस्पेक्ट पनि गर्छु उहाँहरूलाई, किनकि धेरै चर्चित पनि हुनुहुन्छ। त्यस्तो भएर म नजिकबाट मैले अब अलिकति आफूलाई प्लस पोइन्ट हो, भोलिको दिनमा लक्ष्मीले योसँग गर्दाखेरि यस्तो राम्रो भयो भन्ने होस् भन्ने हिसाबले मैले गीत गर्न खोज्दाखेरि उहाँले चाहिँ मलाई फिक्स्ड गर्नुभयो 27,000मा, तर लिनुहुन्छ 40-45 हजार। अनि के के को भनेर जोड्न लाग्दाखेरि अब लय बनाएको म छुट्टै लिने, अनि एरेन्जको छुट्टै लिने, सङ्गीत भनेर अर्कै लिने, स्टुडियोको छुट्टै लिने, त्यसरी गएँ कि।
हजुर। ओके, फरक फरक चार्ज लिँदा चाहिँ त्यसरी पर्न गयो।
एकदम।
ओके, उहाँहरूको नाम लिनुपर्दा कसको को को व्यक्तिले चाहिँ हजुरलाई त्यसरी पैसा लिनुभएको थियो अझसँग?
नाम त म त्यति लिन चाहन्न है, नाम चाहिँ लिन चाहन्न। यदि मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ भने मलाई पक्का पनि कमेन्ट गर्नुहुन्छ, उहाँले मेसेज छोड्नुहुन्छ, थाहा छ।
ओके, भनेपछि यो इन्टरभ्यू हेरे पश्चात चाहिँ मैले लिएको थिएँ भनेर लक्ष्मीजीलाई पर्सनल मेसेज आउँछ।
एकदम एकदम। मैले किनभने रेडियो मिरमिरेमा इन्टरभ्यू दिँदाखेरि पनि मैले हाम्रो राजु बोहरा दाईसँग कुरा गरेको थिएँ। पैसा डुबेकोमा राम्रो गर्नुभएछ तपाईँले, भोलिको दिनमा अलिकति सतर्क रहन सक्नुहुन्छ भनेर भन्नुभएको थियो उहाँले पनि।
ओके, अहिले कतिको सतर्क हुनुहुन्छ त?
अहिले त म त्यही हो, मलाई कसैले अब ल नानी मेरो गीत गाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ भने म गाइदिन्छु, तर आफै लगानी गरेर चाहिँ म गीत निकाल्दिनँ अब चाहिँ।
अब चाहिँ इन्कम हुने बेसिसमा मात्र।
अहिले चाहिँ त्यस्तो सोच भएको छ।
अन्तिममा हामी एउटा गीत पनि सुन्छौँ, अन्तिममा छौँ, सो
हुन्छ।
यहाँलाई मनपर्ने गीत जुन भए पनि हुन्छ।
मैले चाहिँ 71 सालमा अर्जुन पोखरेल दाईको सङ्गीतमा गाएको थिएँ, शङ्का तिम्रो भन्ने। शङ्का तिम्रो कति कति सधैँ म माथिको, बताउनै लाजै भयो, बताउनै लाजै भयो, साइनो जीवन साथीको, साइनो जीवन साथीको। यस्तै।
ओके, यो गीत पक्कै पनि यहाँको जीवनमा मेल खाने जस्तो रहेछ, त्यस्तै सोच्नुहुन्छ?
जीवनमा मेल खाएको भन्दा नि शब्दहरू धेरै थियो होइन, अनि छान्दै जाँदाखेरि चाहिँ यही शब्दले त्यतिखेर मलाई उहाँको सपोर्ट पनि थिएन, एकदम धेरै शङ्का गर्ने त्यस्तै त्यस्तै थियो, त्यही भएर पनि यो शब्दले मन छोएको थियो अनि गाइहालेँ
हजुर, गम्भीर शब्द छन्। शङ्कै शङ्काले लङ्का जलाउँछ भने जस्तै यहाँहरूको सम्बन्ध जलायो।
एकदम।
ओके, यहाँलाई पक्कै पनि अग्रिम दिनहरूमा यो सफलताको लागि शुभकामना पनि दिन्छौँ हामी। अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो गीतहरू यहाँहरूले जति पनि मन पराइदिनु भएको छ, विगतको दिनहरूमा जस्तै फेरि आगामी दिनहरूमा पनि मन पराइदिनु होला, माया गरिदिनु होला। लक्ष्मी तामाङ एउटा नेपाली कलाकार, यो क्षेत्रमा भर्खर भर्खर स्टार्टिङ गर्दैछु मैले। यहाँहरूले मेरो कति गीत हेर्नु भएको छ होला, कति गीत हेर्नु भएको छैन होला। यदि हेर्नु भएको छैन, सुन्नु भएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुनेछ। त्यही नै, विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँलाई अनि क्यामेराम्यान दाईलाई पनि, पिएनपी मिडियाका सम्पूर्ण हल युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु।
समयको लागि हजुरलाई पनि समयको लागि धेरै धन्यवाद।
हस्, thank you.
Well, लक्ष्मीजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र तपाईँ न्यू भ्युअर्स हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।